नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कमल कोइराला, एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक। उहाँलाई अनेक नामले चिनाउन सकिन्छ। पूर्व राजदूत, नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य, नेकपा एमालेका पूर्व सांसद अनि मातृका प्रसाद कोइरालाका छोरा, अर्थात् कोइराला परिवारमा भएर पनि लेफ्ट मुभमेन्टमा लागेका एक सशक्त व्यक्ति। उहाँसँग आज म समग्रमा नेपालमा विकास भएको राजनीतिक घटनाक्रम उप एउटा लेखकको नजरमा, एउटा राजनीतिक विश्लेषकको नजरमा, उहाँ एउटा लेफ्ट मुभमेन्टमा लागेको नेताको रूपमा मात्रै नभएर एउटा राजनीतिक विश्लेषकको रूपमा कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको सम्पूर्ण पृष्ठभूमिलाई मैले थाँती राख्दै म कुन विषय उठान गर्न खोजिरहेको छु भने नेपालको विकास भएको राजनीतिक घटनाक्रम उप तपाईँ एउटा विश्लेषकको रूपमा, एउटा राजनीतिक विश्लेषकको रूपमा मात्रै प्रस्तुत हुनुहुनेछ र तपाईँ नेकपा एमालेको पहिलेको केन्द्रीय सल्लाहकार समितिको सभापति पनि होइन, म थिएँ भन्ने पनि बिर्सनुहुनेछ। एमाले नियुक्त गरेको एउटा राजदूत थिएँ, पूर्व राजदूत, त्यो पनि बिर्सनुहुनेछ। अनि मातृका प्रसाद कोइरालाको छोरा हुँ भन्ने पनि बिर्सनुहुनेछ र एउटा स्वतन्त्र व्यक्तिको रूपमा आफूलाई प्रस्तुत गर्नुहुनेछ भन्ने मैले त्यस्तो विश्वासका साथ तपाईँलाई आमन्त्रित गरेको छु र त्यही रूपमा प्रस्तुत भइदिनु होला कृपया। सर्वप्रथम नेपालको यो विकास भएको राजनीतिक घटनाक्रम उप तपाईँको छोटकरीमा विश्लेषण सुनाऊ, तत्पश्चात म काउन्टर रेज गर्दै अगाडि बढ्छु। बताइदिनुहोस् त, यो अहिलेको विकास भएको घटनाक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ? यो समग्र राजनीतिक घटनाक्रम जसमा चुनाव, एमालेको मेचीकाली अभियान, किनभने तपाईँ एमालेको, नेकपा एमाले केन्द्रीय सल्लाहकार समिति सभापति, पूर्व केन्द्रीय सदस्य, पूर्व सांसद, त्यही पार्टीले तपाईँलाई राजदूत पनि बनायो। एक नम्बर दुई घोषित चुनाव र मधेस केन्द्रित पक्षको व्यवधान, यो विषय यो प्रश्न पारिदिनुहोस् त।
ल, सबैभन्दा पहिले त के छ भने हामीहरूको राजनीतिलाई धेरै ठुलो मात्रामा भारतीय सरकार र यसका गुप्तचर एजेन्सीहरूले र भारतीय राजदूतावासले खेलाउँदैछ।
त्यो खेलाउन कसले दिया, कसले दिया त्यो हो?
त्यो हामीहरूले दिएको, हाम्रा नेताहरूले दिएको।
अनि उसलाई किन दोष दिनु पर्छ?
किन किन होइन होइन के हुन्छ भनेदेखि जब धेरै ठुलो ताकत लाग्छ अनि मान्छे किन्छ, नेताहरू पनि किन्छ, त प्रधानमन्त्री बन्छस्, सजिलै लोभिन्छन्।
उसको त के
किनभने प्रधानमन्त्री हुनुको पाउनुको मतलब हो ठुलो भ्रष्टाचार गर्न। अहिले देख्नु भएन, राजदूत पदको समेत लिलामी भयो, आइजी डिआइजी पदहरूको त खुलेआम निलामी भएका छन् पहिलेदेखि नै है। अब हुँदा हुँदा राजदूत पदको पनि लिलामी भयो, मन्त्री पदको समेत लिलामी भएको छ 5 करोडमा। यो मैले अलिक विस्तारमा म जान्न अहिले है। त्यति मात्रै होइन, भारतीय राजदूतावासले प्रधानमन्त्री मात्रै फेर्दैन, नेपालको प्रधान सम्पादकहरू पनि फेरेको मलाई स्पष्ट दृढ आशंका छ, सत्य हो भन्ने मलाई लाग्छ। म अहिले सबै पत्रकारहरूको नाम लिन्न, किनभनेदेखि अहिले पत्रकारहरू सोध्छ हामी चाहिँ देशभक्त रहेनछौँ, त्यसैले हामीलाई राखिराख भन्ने एउटा पर्न सक्छ। म धेरै नाम, एक दर्जन नाम दिन सक्छु जो पत्रकारहरू विस्थापित भएका छन्, इमान्दार, अनेस्ट, आफ्नो पेसाप्रति इन्टेग्रिटी राख्नेहरू पत्रिकाहरूबाट उखाडिएका छन्।
यो के भएको बताउनुहोस् त।
यो के हो भनेदेखि
किनभने हामीले यत्रो उपलब्धि परिवर्तन गर्यौं, क्रान्ति गरेर ल्याएको परिवर्तन आफ्नो बुतामा पनि भन्छन्, यहाँकै पार्टीका नेताहरू पनि हामीले आफ्नो बुतामा गरे भनेर भन्छन् नि, काङ्ग्रेसका पनि।
हेर्नुहोस्,
अनि के भयो?
म सोझै भनौँ, हामीहरूको जुन संविधान बन्यो, जनताले, म पटक पटक त्यो कुरो भन्छु, जनताले के पुनर्स्थापित गरेको थियो? यो 2063को ठुलो जनआन्दोलन के को निम्ति भएको थियो? राजाले खोसेको प्रतिनिधि सभाको पुनर्स्थापित होइन। त्यो प्रतिनिधि सभा जम्मै जनताद्वारा निर्वाचित थिए, एउटै पनि त्यसमा मनोनीत थियो? थिएन। त्यो प्रजातान्त्रिक व्यवस्था थियो। अहिले तपाईँको के छ भनेदेखि भारतले गुप्त रूपले बन्दोबस्त मिलाइदिएको एउटा वर्णसङ्कर तन्त्र नेपालमा छ, जसलाई म प्रजातन्त्र हो भन्ने सुहाउँदैन भन्छु। अर्ध प्रजातन्त्र छ, आंशिक प्रजातन्त्र छ, वाक स्वतन्त्रता छ, त्योभन्दा बढी केही छैन। न न्यायालय स्वतन्त्र छ, न प्रेस स्वतन्त्र। प्रेसलाई त अब प्रेसहरूले जितेको छन्, पत्रकारहरूले, त्यस कारण स्वतन्त्रता छ है।
मन्त्री बन्नको निम्ति तपाईँले मुख हेर्छन् भारतको, प्रधानमन्त्री हुनुको निम्ति मुख हेर्छन्। अब हुँदा हुँदा मैले बताइसकेँ, प्रधान सम्पादक हुनुको निम्ति पनि दूतावासको कृपा भएन भने त्यो हटेको थुप्रै उदाहरण, म एक दर्जन उदाहरण दिन सक्छु पत्रकारहरू विस्थापित भएका, इमान्दार इमान्दार पत्रकार, इन्टेग्रिटी राखे। अहिले म ती सबै नाम लिन चाहन्न, कुनै बेला पऱ्यो भनेदेखि फेरि लिस्टै बनाएर म नाम लिउँला है। त यो हालत छ हामीहरूको, यति दयनीय छ हामीहरूको नेपालको राजनीति। र यो मधेसवाद भन्ने तथाकथित मधेसवादको जन्मदाता को हो? त्यो कुनै पुरानो पार्टीहरू हुन्। मजफोको जन्म 2063 पछि भयो, महन्त ठाकुरको तमलोपाको जन्म 2064मा भयो। धेरै पुरानो पार्टीहरू होइनन्, यी दर्तावाल पार्टीहरू हुन्, कुनै उब्जिएका पार्टी, उब्जाइएका पार्टीहरू हुन्। किनभने म यसको म अध्ययन अलिअलि गर्नै पर्छ मैले। उपेन्द्र यादव के थिए? एमालेमा थिए, त्योभन्दा पहिले मार्क्सवादीमा थिए, त्यसपछि उनी माओवादी अचानक भए, त्यसपछि उनी पक्राउ परे इन्डियामा, त्यसपछि उनी इन्डियामै रिलिज गरी अरू सबैलाई अरूलाई उनको साथमा पक्राउ परेको मातृका यादव र सुरेश आले मगरलाई नेपाललाई सुपुर्द गर्यो, उनलाई भारतमै रहन दियो। त्यसपछि हामीले के उनी नयाँ नयाँ अवतार लिँदै गए, माओवादी अवतार पनि छोडे, एउटा परिबन्धमा परेर पनि हुनसक्छ उनी। त्यसपछि मजफो नेपाल गठन गरे, अनि त्यसले नाटकीय रूपले एकदम दिन दुना रात चौगुना प्रगति गरेन। उनको पार्टी जन्मियो 16 जनवरीमा, 19 जनवरीमा लाहान काण्ड भयो, अनि त्यसपछि फेरि गौरहन्नर हत्याकाण्ड भयो, सङ्घारकाण्ड भयो, नाटकीय तरिकाले उनको व्यक्तित्व उफ्रियो। अनि के भयो? 52 सिट जिते टोटल, त्यसमध्ये 30 त निर्वाचित थिए होइन। अनि फेरि एकचोटि उनलाई गुमान चढ्यो, ए म त आफैले पो बनाएको, मेरो खुब व्यक्तित्वले पो बनाएको रहेछ भनेर। अनि भारतीय राजदूतसँग एकपल्ट के बाजेका के छ, पार्टी टुक्रा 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 पारेर आज के छ, 52बाट घटेर 10मा
आफ्नै बुतामा मैले गरे हो भन्ने उहाँमा काहीँ न काहीँ महसुस हुन थालेपछि त्यस्तो हो।
भन्ने भ्रम थियो उनलाई, त्यो भयो भ्रम। अनि महन्त ठाकुरलाई त कसले जन्मायो, कसले उत्पन्न गर्यो, कसले काङ्ग्रेसबाट फोड्यो, त्यो अहिले म डिटेल भन्न चाहन्न, तर स्पष्ट छ कि यो मजफो नेपाल र तमलोपा दुइटैको जन्मदाता भारतीय दूतावास र भारतीय र हो। यो मैले स्पष्ट भन्नुपर्छ, लागेको कुरो पत्रकारको हैसियतले पनि त भन्न पाइन्छ नि है।
यो कुरालाई मान्ने हो भने तपाईँको पार्टी भन्नुहोस् न, किनभने तपाईँले काहीँ न काहीँ आस्था जनाएको पार्टी नेकपा एमाले है, म राजनीतिक विश्लेषकको रूपमा मात्रै तपाईँलाई आज प्रस्तुत गर्न चाहेको छु। दोस्रो ठुलो पार्टी, जनताले सबभन्दा दोस्रो मत प्राप्त, काङ्ग्रेस पछिको दोस्रो ठुलो दल छ, सशक्त छ, क्याडर बेस छ। त्यो पार्टी मधेसमा टिक्न सकेन। हेर्नुहोस् त, त्यत्रो सशक्त, त्यत्रो
किन होइन होइन म त किन टिकेको छैन? 37वटा सिट जितेको छ। यी मधेसी भन्नेहरू आफूलाई मधेस केन्द्रित भन्नेहरू कति सिट जितेका छन्? जम्मा 12 सिट, 240 मध्ये जम्मा 12 सिट जितेका हुन् नि। सप्तरीमा एक सिट जितेका छैनन्, जहाँ अहिले उपद्रव गर्दैछन्। पर्साबाट पनि वीरगञ्ज जहाँ पर्छ त्यहाँबाट पनि एक सिट जितेका छैनन्। अनि कहाँबाट मधेस मधेस मधेस?
त्यो हिजोको चुनाव जितेको तपाईँले भने सही हो, तर अहिलेको घटनामा
अहिले पनि जित्छन्, काङ्ग्रेसले जित्छ, एमाले जित्छ तराईको धेरै सिटहरू। यो लेखेर राख्नु। यिनीहरूको कुनै यिनीहरू यो हुल्लडबाजी गरेर भोट आउँदैन। भोट ल्याउनको निम्ति जनतामा सङ्गठन गर्नुपर्छ, जनताको मन जित्नुपर्छ है। त पहाडेहरूलाई विस्थापित गर्न म तपाईँलाई फेरि कुनै पत्रिका मूलधारको पत्र पत्रिकाहरूले लेख्दैनन्, तर के छ भनेदेखि म तपाईँलाई एउटा यो तटस्थ लेखक उनको एउटा पङ्क्ति सुनाउँछु।
के सन्दर्भमा तपाईँ यो
माने मधेसबाट कसरी पहाड नेपालीहरू विस्थापित भए होइन, त्यसको एउटा सानो, किनभने मैले आफैले भनौँ भनेदेखि त्यो फेरि बनावटी भन्न पनि सक्छन् है नि। त्यो बेला पुस्तौँदेखि वीरगञ्जमा बसोबास गर्दै आएका असङ्ख्य परिवार पलायन भएर अन्यत्र गए। सुशील सुनाउँछन्, सक्ने जति काठमाडौँ गए, नसक्ने हेटौँडा र त्यो पनि नभ्याउनेहरू पूर्व पश्चिम राजमार्गको वरपर बस्तीहरूतिर गए। यो हरेक देश सहरको कथा हो, यो राजविराजको पनि कथा हो, यो वीरगञ्जको मात्रै होइन। खालि विराटनगरमा हो जहाँ नेपालीहरू अडेको अडै छन्, र भारतीय खेल चल्न दिएको छैन अहिलेसम्म, र अहिले पनि दिएनन्। अनि यो सब हामीलाई थाहा छैन, काठमाडौँको अखबारहरू त पढ्छौँ नि हामी। रञ्जित रे कतिपल्ट केपी ओली गएर बाबा यो कोशी पूर्वको पनि तिनवटा जिल्ला अलग्गै भए पनि पार्नुहोस् त भनेको होइन। खुलेआम यो एक प्रदेश एक मधेस एक प्रदेशको पछाडि को छ? सोझै इन्डियन गुप्तचर एजेन्सी अनि त्यसका उत्पादनहरू हुन्। वीरगन्जको कन्सुलेट जनरलले के भन्यो त्यो एसडी मेहताले भनेन होटल विश्वमा, ल मधेसमा आधी बिहेरू 3 वर्षपछि आधी बिहेरू भयो वीरगन्जमा, तर त्यसको चाहिँ गुप्त रूपले उसले तयारी त गरिरहेको थियो नि। त्यस कारणले भारतीय जासुसहरूको ठुलो खेल चलेको छ र यो मधेसवाद भन्ने पनि एउटा उफारिएको चिज हो, कुनै प्राकृतिक होइन। मधेसीहरू मधेसमा हेर्नु ट्युबवेल गाड्न साथ पानी निक्लिन्छ, पहाडमा 5 घन्टा 4 घन्टा 5 घन्टा हेरेर पानी ल्याउनुपर्छ, खान नपाएर चामल नपाएर मर्छन् पहाडमा।
पहाडमा।
मधेसमा त त्यो हालत छैन नि, गरिबभन्दा गरिबले पनि भात दाल खान्छ है। अनि भन्छ नि पहाडेहरू शोषक, मधेसीहरू चाहिँ नि पीडित। यो प्रोपेगन्डा हो, यो साइवार हो,
यो के त्यो के स्वार्थ हुन सक्छ जसका कारण
त्यो विदेशी स्वार्थ हो जसले नेपालको विखण्डन चाहन्छ र यो भन्दैन। अनि उनीहरू के भन्छन् भने हाम्रो इमानमाथि शङ्का नगर्नुहोस् न, हामी पनि त नेपाली हौँ। हो, नेपाली नेपालको राजनीतिक दलमा रहेकाहरू पनि एजेन्ट छन्, अरू पार्टीहरू पनि छन्। अब ती स्वनाम धन्यहरूको म नाम लिन्न, किनभने एमालेमा पनि माओवादीमा सबभन्दा चढो जमात माओवादीमा छ, किन 10 वर्ष इन्डियामा बसे अनि त्यो कति प्लान्ट गर्यो कति प्लान्ट गर्यो, त्यसको गन्ती नै छैन।
काङ्ग्रेसमा, एमालेमा, माओवादीमा देखिँदा क्रान्तिकारी देशभक्त कर्महरूको है।
किन अब तपाईँलाई मैले फेरि अर्को यसको उत्पादन कसले गरेको रहेछ भन्ने कुरा पनि म तपाईँलाई आज मैले सबैले पहिले नै हिजो हेर्नु, यो पेज यो हो हाम्रो उसको सरोज राज, उहाँ पनि पत्रकार हुनुहुन्थ्यो, अहिले कान्तिपुरबाट हटाइनु भयो, अब किन हटाइनु भयो त्यो कुरा पनि जान्न। 2064 28 गते पटनामा गरिएको अर्को बैठकको गोप्यता त्यसअघि रामराजाले नै सार्वजनिक गरेका थिए। सीमावर्ती सांसदहरूलाई समेटेर पार्टी बनाउने अभियानप्रति भारतीय चासो जोडिएको थियो। समाचार स्रोतका अनुसार 2000 पुस 63 यता मात्रै रका अधिकारीहरूको उपस्थितिमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली सद्भावना पार्टी र तराईका 26 सांसदहरूको बैठक काठमाडौँको होटलहरूमा भए। किन भयो? कसले गर्यो? कसले यिनीहरूलाई सङ्गठित गरिरहेको छ? अनि त्यसमा भारतीय प्रीति शरणको पनि उपस्थिति, झन्डै उसको नाम अहिले राजदूतमा आइसकेको थियो। भारतीय विदेश मन्त्रालय, पुरा भारत सरकारको विदेश मन्त्रालय र भारतको र को पुरा खेल छ, करोडौँ रुपियाँ लगाइरहेका छन्। 27 वर्ष श्रीलङ्कामा विभाजन गर्नको निम्ति दुरुपयोग गरे भारतीय जनताको ट्याक्स, के भयो? फेल खायो। अनि चिनतिर लस्यो, जानै पर्यो। त्यो त नेपालभन्दा धेरै दक्षिण छ नि, भारतभन्दा पनि दक्षिण छ। भनेपछि तपाईँलाई पेरेपछि केपी ओलीले के गर्नुभयो? गर्नै पर्यो, मर्ता क्या नै गर्ता। नेपालीहरूको घाँटी अठ्याएको छ, भुइँचालो गएको छ, भुइँचालोबाट पीडित छन्, त्यो बेलामा नाकाबन्दी गरिदियो।
अनि यस्तो चिज जो तपाईँले जुन विषय भनिरहनु भएको छ, यस्तो सालाखाला ज्ञान त हाम्रा नेताहरूलाई उसै बेला थियो होला नि त। त्यो हुँदा हुँदै
होइन, यी नेताहरू पनि कुनै विश्वर प्रसाद कोइराला होइनन्, कुनै गणेशमान होइनन्, कुनै कृष्ण प्रसाद भट्टराई होइनन्, कुनै मदन भण्डारी होइनन्। यिनीहरू पनि बिक्न सक्ने क्वालिटीका छन्, क्वालिटीहीन छन्। त्यसैको कारण हो। उहाँ बोलायो दिल्ली आइज भनेर पुच्छर ठाडो पार्दै दौडे, हामीले देख्यौँ नि। अनि फर्केर आएपछि केपी ओलीलाई हटाए।
त 12 बुँदे यहाँले अघि एउटा विषय उठान गर्नुभयो, जो संसद पुनर्स्थापना जसरी भयो त्यो चाहिँ एउटा वास्तवमा त्यो जनताका प्रतिनिधिको उपज थियो, त्यसपछि चाहिँ बिग्रिँदै गयो भनेर।
त्यो जनताले गरेको थियो त्यो। त्यसपछि त वर्णशङ्कर तन्त्र स्थापित भयो अन्तरिम संविधानदेखि नै। यो अन्तरिम संविधानको गुप्त मसौदा कहाँबाट ल्याएको गिरिजाप्रसाद कोइरालाले? अब हुनुहुन्न उहाँ, परमधाम कहाँ पुगिसक्नुभयो है। म फेरि नास्तिक मान्छे हो, स्वर्ग स्वर्ग छ भन्ने मान्दिनँ, तर अब हुनुहुन्न होइन। त उहाँले पनि लोभमा, पदको लोभमा हुँदा हुँदा कतिसम्म खेल खेल्यो भनेदेखि गिरिजाप्रसादलाई तिमीलाई नेपालको प्रथम राष्ट्रपति हुने भनेर पहिले लोभ देखाए।
दुईटा दाई प्रधानमन्त्री मात्रै भएका थिए, म चाहिँ देखाइदिन्छु प्रधानमन्त्रीभन्दा माथिल्लो भनेर देखाइन्छु भन्ने उहाँमा
र प्रधानमन्त्री होइन, प्रधानमन्त्री त पटक पटक भए, राष्ट्रपति पनि प्रथम राष्ट्रपति हुन्छ। अनि के गर्यो, फेरि यता एमालेलाई उचालिदियो, त्यही प्रचण्डले हुन्। एमालेलाई उचालेर के भन्नु, ल माधव नेपाललाई राष्ट्रपति भनेपछि अब गिरिजाप्रसादले त देख्नुभयो कि म हार्छु राष्ट्रपतिमा भनेपछि उहाँले पनि छोड्नुभयो। अनि आएको त भने रामवरण यादव आए, होइन? हामीले यही देख्यो सिक्वेन्स। यो त दोस्रो तेस्रो तहका नै व्यक्ति थिए। महन्त ठाकुर त रामवरण यादवलाई कहाँ कहाँ माथि पुगिसकेका थिए।
राजनीतिक उचाइ अझ बढ्ता थियो महन्तजीको, काङ्ग्रेसमा प्रोटोकलमै माथि थिए।
महन्तजीको प्रोटोकलमै थियो नि है, माथि धेरै माथि थिए। आज बिल्टुवा भएको छैन मधेसवादमा लाएर, आज त केही भएको छैन, दुईवटा चुनाव हारिसके। र उही नयाँ पारोले पुरानो गोरुलाई विस्थापित गर्छ भने जस्तै अमरेश कुमारले हराइदियो। तेस्रो पोजिसनमा छन् नि यसपालिको चुनावमा महन्त ठाकुर। यो दुर्गति भएको छ, मधेसबाटै भएको हो नि यो। फेरि चुनाव लड्ने हिम्मत पनि उनलाई हुन्छ कि हुँदैन त्यो म भन्न सक्दिनँ। अनि भन्नुहुन्छ मधेसवाद छ, मधेसीमा समस्या छ, मधेसीहरू शोषित छन्, यो प्रोपोगन्डा हो।
नेपालको राजनीतिको यो विकृत हुनुको पछाडि 12 बुँदे दिल्ली सहमति हुँदै यहाँ आइपुग्दाको परिणाम एज अ स्टेक होल्डरको रूपमा त्यो भूमिका दक्षिणले खोज्यो र त्यो स्थान दिने काम हाम्रै नेतृत्व पङ्क्तिले गरेकै कारण हो भन्न खोज्नु भयो।
गरे उनको पदलोलुप्ताले, पैसा लोलुप्ता पदलोलुप्ता। अहिले देख्नु न, राजदूत समेत लिलाम गर्दैछन् खुलेआम। यतै पतन भएको थियो कहिले नेपालको राजनीतिको? सांसद लिलाम गरेका छन्, कतिजना सेठ साहुकारहरू छन् किनी किनिकन 2 दर्जनभन्दा बढ्ता त सेठजीहरूले सेठानीजीहरूले किनेका छन्, साहुजीहरूले, होइन? हामीले देख्दैछौँ नि। म तपाईँलाई नामै त्यो 2 दर्जन नाम गनाइदिन सक्छु। त्यसरी किन्ने र सांसद भएकाहरू है। यो मुलुकको अधपतन छ आज, यो अहिलेको नेताहरूको कारणले।
अब के गर्ने त बताउनुहोस् त। हेर्नुहोस् त, सबै तपाईँले भन्नुभयो, अब कार्यपालिकाको पनि तपाईँले त्यही भन्नुभयो, व्यवस्थापिका न्यायपालिका सबै लतालिङ्ग भयो, राजदूतहरूको यो किनबेचको अवस्था भएका नेता यही छन्, सारा जासुसको जालोभित्र बसेका छन्।
जनता उठ्नुपर्छ। सुन्नुहोस् न, म भन्छु ल ल होइन, भएका नेता यसले पुग्दैन, यिनीहरूबाट हुँदैन, नयाँ नेता आउनै पर्छन्। दिल्लीमा केजरीवाल आएन, एउटा गोविन्द केसीको, डाक्टर गोविन्द केसीको आँट पुग्दाखेरि त सरकार झुकाउन सक्दो रहेछ नि। यो काठमाडौँको जनता उठ्नु परेन, विराटनगरको जनता उठ्नु परेन, वीरगन्जको जनता उठ्नु परेन, उनीहरू त बुझ्ने छन् नि सहरियाहरू त।
तपाईँलाई लाग्छ त्यो नयाँ परिस्थिति सिर्जना हुन्छ, नयाँ फेरि खाले परिवर्तनका लागि एउटा लडाइँमा मानिस जान बाध्य हुन्छन्, त्यो लाग्छ तपाईँलाई?
अवश्य लाग्छ। किन लाग्छ भनेदेखि नि त्यो गर्नै पर्छ। अहिले एमाले गएन, डराएर त भागेन नि एमाले, जानै त पऱ्यो नि जनताको बिचमा। षड्यन्त्र ठुलो भयो नि त्यहाँ पनि है। र मैले लेखमा पनि लेखिसकेँ,
तर एमालेलाई यो घटनाले घाटा भएन भने तपाईँ, म यसकारण भने चाहिँ झापाबाट प्रारम्भ भएको एमालेको अभियान सप्तरीमा आइपुग्दा नोक्सान भयो, अनि धनुषा लगायत रौतहट वीरगञ्ज कतिपय क्षेत्रमा जान पाएन, अनि मैदान खाली गरिदियो, जाँदाखेरि धोका हुँदो अर्थात् गाह्रो पर्दो रहेछ है भन्ने।
केही घाटा भयो एमाले व्यवधान गर्ने कोसिस गर्यो, केही पनि नोक्सान भएन सप्तरीमा। होइन, होइन जानुपर्छ। पर्साबाट पनि त एमाले जितेको छ नि, वीरगन्ज जहाँ पर्छ पर्सा त्यहाँबाट पनि जितेको छ, महोत्तरीबाट, सप्तरीबाट, तपाईँको धनुषाबाट पनि जितेको छ नि एमाले, होइन?
तर हेटौँडाबाट पश्चिम लाग्यो नि त, म त्यसलाई पछार्न त पछार्थेँ, तर भजियाले खुट्टै टेक्न दिएन, नभए त म पछार्थेँ भने जस्तो भएन भने।
हो, ठिक छ, होइन होइन, टेक्नै पर्छ खुट्टा, जनताको माझमा खुट्टा टेकेन भने विस्थापित हुन्छ। त्यस कारण त्यो त गर्नै पर्छ, त्यो सरेन्डर गर्नु, आत्मसमर्पण गर्न हुँदैन। परिस्थिति मिलाउनुपर्छ, टाइम मिलाउनुपर्छ। किनभने यही गृहमन्त्रीको पनि ताल तपाईँले देखिहाल्नुभयो होइन। पुलिसले मौकामा बुद्धि पुऱ्यायो है, र टिकापुर घटना हुन दिएन, गौर नरहत्याकाण्ड जस्तो काण्ड हुन दिएन। यो पुलिसको, त्यो पुलिसहरूलाई यो गृहमन्त्रीले तानिदिए, सरुवा गरिदिए, तकमा दिनुपर्ने मान्छेहरूलाई स्थानान्तर गरिदिए। अब यो हालत छ मुलुकको, यो सरकारको सञ्चालन यस्तो छ। ती देशभक्तहरू पुलिसका मान्छेहरूले बुद्धि पुऱ्याए मौकामा ठुलो काण्ड हुन दिएनन्। तिनवटा भूतपूर्व प्रधानमन्त्री थिए त्यहाँ मञ्चमा, त्यहाँ भिड पसेको भए के हुन्थ्यो? यो हुलडबाजीहरूको त्यहाँ भगदड मचिए भए के हुन्थ्यो? अर्को गौत गर्नु हुँदैन थियो, लखाटी लखाटिकन मार्थे एमाले। त्यहाँ मौकामा बुद्धि पुऱ्याए त्यहाँको प्रशासक, त्यहाँको प्रहरीलाई, तिनीहरूलाई तकमा दिनुपर्ने मान्छेलाई यो विमरण निधिले सरुवा गरिदियो।
भनिन्छ के भने नि, स्थानीय जन अर्थात् मधेसका सप्तरीवासी, सिरावासी, महोत्तरीवासी उनीहरूको सहभागिता थिएन। अनि दर्शक र श्रोता सबै कोही झापाबाट गएका थिए, कोही काठमाडौँबाट गएका थिए, सयौँ गाडी गएको थियो।
सुन्नुहोस् न, यो आयोजना कहाँ भएको छ?
त्यस कारणले प्रतिवाद भएन, प्रहरीले पनि बचाउन सकेन अनि बहादुरीके साथ पछि हट गए भनेर भन्छ।
होइन होइन होइन, एमाले बहुत सही काम गरेको छ। जानुपर्छ जनतामा, राजनीतिक दल हो, राजनीतिक नेता हो भनेदेखि जानै पर्छ जनतालाई। र सप्तरीबाट पनि एमाले जितेको छ नि, यो हुडलबाजहरूले जितेको छैनन् नि, अर्को पनि चुनाव जित्दैनन् यिनीहरूले। त्यहाँबाट नेपाली कङ्ग्रेसले जित्छ, एमाले जित्छ, माओवादीले पनि जित्छ। यसपालि 3 सिट माओवादीले जितेको छ, 2 सिट नेपाली कङ्ग्रेसले, 1 सिट। यिनीहरू के जितेका छन्? केही न केही। जनता छैनन् यिनीहरू, यिनीहरूको हातमा खालि लाठी छ, जनताको हातमा, यिनीहरूको हातमा जनता छैनन्। हुल्लडबाज 50, 60, 70जना, 200, 150 पनि पाउन सकिन्छ, तर जनता चाहियो नि, मतदाता, मतदाता जनताले नै मत दिन्छ, त्यसको मन जित्ने काम खोइ। महन्त ठाकुर, मैले अघि फेरि बार बार किन हृदय त्रिपाठी हारे, महन्त ठाकुर हारे, तपाईँको चाहिँ यो राजेन्द्र महतो हारे, सबै त हारेका छन् जनताद्वारा, तराईका जनताद्वारा रिजेक्टेड भएका होइनन्। अनि यी रिजेक्टेडहरू चाहिँ तराईको जनताद्वारा रिजेक्टेडहरू छन्, तराईको प्रतिनिधि, मधेसको प्रतिनिधि, अनि जो जितेका छन् ती चाहिँ नि कहाँका प्रतिनिधि त? सप्तरीबाट जितेकाहरू जनताका प्रतिनिधि होइनन्, महोत्तरीबाट जितेका जनताका प्रतिनिधि होइनन्, बारा पर्सा र उत्तरबाट जितेका मधेसका प्रतिनिधि होइनन्।
होइन, तैपनि त्यो नेकपा एमाले त्यो घटनामा प्रतिवाद गर्न सकेन, ठाउँ छोडेर हिँड्यो, त्यस कारणले कमजोर पक्ष रहेछ है भन्ने अर्थ लगाउँछन् क्या कति।
होइन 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 होइन, ठाउँ छोडेर हिँडेको छैन। सभा सकिएपछि अनि यी हुल्लडबाजीहरूले आक्रमण गर्न खोजेका हुन्। सभा सकियो, अब बिल्टुवा छोडिदिएला भनेर भने त्यो बेलामा प्रहरीले बुद्धिमत्तापूर्वक काम गर्यो त्यहाँ। जबकि पहिले टिकापुरमा गरेको थियौँ, टिकापुरमा 8 जना 7-8 जना पुलिसै उल्टो मारिएनन्, होइन? त्यहाँ पनि पुलिस मारिन्थ्यो एमालेको नेताहरू, त्यसपछि कार्यकर्ताहरू मारिन्थे, तर त्यो हुन दिएनन् है। एमाले मधेस छाड्न सक्दैन पनि, तराई छाड्न सक्दैन पनि।
तर त्यहाँ नेपाली जनको नोक्सान भयो नि त, 4 जना मारिए, कतिपय मानिस दर्जनौं घाइते भएका छन्, गोली लागेको छ।
होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, म बताउँछु। अब म एउटा कथा सुनौँ। भारतमा एउटा गान्धीवादी पहिलो चिफ मिनिस्टर भएछ। चिफ मिनिस्टर भएपछि पुलिसको रिपोर्टमा हेर्दा त ऊ जुन दिन चिफ मिनिस्टर भयो त्यही दिन गोली चलेर मारियो। अनि त्यहाँ पुलिसको अफसरहरूलाई भन्छ, हेर तिमीहरू किन मान्छे मार्छौ, म त गान्धीवादी अहिंसक मान्छे मरे, यस्तो हुनु हुँदैन भन्छ। अर्को दिन फेरि एउटा सिनेमा हल नै जलाउन भनेर भिड उद्धित भएछ। उनीहरूलाई त ब्रिटिसहरूदेखि नै त्यो सम्पत्तिको रक्षा गर्नु, ज्यानको रक्षा गर्नु, फेरि गोली चलाउँदाखेरि फेरि 3-4 जना मरेछन्। फेरि अर्को दिन पनि त्यो बिहारको मुख्यमन्त्री अर्को दिन पनि मरेछ। भनेपछि त्यसपछि उसले त्यो पुलिसको रिपोर्टै हेर्न बन्द गरिदियो, किनभने प्रशासन चल्दैन, शासन चल्दैन गोली नचलाइकन। किन यत्रो पुलिस राखेको त? यस्ता हुल्लडबाजहरूलाई, गुन्डाहरूलाई, अपराधीहरूलाई नियन्त्रण गर्न होइन, त्यो गर्दैन बरु। ग्याङ्स्टरको साथमा, डोनहरूको साथमा पुलिसहरूको पनि साँठगाँठ छ, त्यो दुर्भाग्य। तर सप्तरीमा त्यो बुद्धिमत्तापूर्वक काम भएको छ, त्यहाँको सिडिओको पनि र तपाईँको त्यहाँको प्रशासनको पनि र पुलिसको पनि।
त तपाईँको विचारमा अब जुन त्यो 12 बुँदे दिल्ली सहमति भयो नि, त्यो दिल्ली सहमतिसँगै नेपालको राजनीति जुन ठाउँमा आइपुगेको छ, अब यस स्थितिबाट अघि बढ्न सक्दैन, नयाँ ढङ्गले राजनीतिले नयाँ कोर्स लिनुपर्छ, चल्दैन अब भन्न खोज्नु भयो?
हो, एमाले अलिकति कोर्स लिन खोज्यो अहिले है, किनभने केपी ओलीको म प्रशंसक होइन, व्यक्तिगत रूपमा मैले केपी ओलीलाई रुचाउने मान्छे पनि होइन। मैले माधव नेपाललाई नै सपोर्ट गरेको हो महाधिवेशनमा खुलेआम। तर
किन तपाईँले माधवलाई चाहिँ किन समर्थन गर्नुभयो?
त्यसै मलाई आफू त्यसै राम्रो लाग्यो त्यो, भनौँ न, अब दुईवटा कुनै राजनीतिक मतभेद थिएन यिनीहरूको बिचमा पनि, एउटै दस्तावेज थियो। त्यही बेला मैले लेखेको छु, मेरो लेख जनास्थामा प्रकाशित, मदनलाई फेरि मार्ने काम यो जुन परिवर्तन भएको छ नि अहिलेको संविधानको, त्यसको कता कता छनक जस्तो मलाई त्यहाँ लागेको थियो र मैले लेखेँ मदन भण्डारीले फेरि मार्ने। मदन भण्डारीको त बहुदलीय जनवाद हो नि। बहुदलीय जनवाद भनेको प्रतिस्पर्धापूर्ण निर्वाचनद्वारा निर्वाचित प्रतिनिधिहरूको शासन होइन। छोडो त अहिले 60% मनोनित छन्। यस्तो गाई जात्रा, यस्तो संसदलाई पनि प्रजातान्त्रिक संसद भन्छ, जनताद्वारा निर्वाचित संसद भन्छ, भन्न मिल्दैन पनि होइन पनि। प्रजातन्त्र भनेको जनताद्वारा जनताको लागि निर्वाचित सरकार हो। यो अहिलेको सरकार त्यस्तो छैन। 1 करोड दिनुहोस्, 2 करोड दिनुहोस्, सांसद बन्नुहोस् भनेको छन्। मैले अघि नै भनिसकेँ, 2 दर्जन जतिको म नाम गनाइदिन सक्छु। अहिले राजदूत पदको पनि लिआइयो, न्यायाधीशहरूको नियुक्ति। भारतमा निष्पक्ष न्यायालय छ, स्वतन्त्र न्यायालय भन्छन् भारतको न्यायालयलाई, जहाँ ढिम्किन दिँदैन सरकारलाई न्यायाधीशहरूले। हाम्रो नियुक्ति हामी नै गर्छौँ, कलेजियम सिस्टम छ। यहाँ छ? छैन। यहाँ त नेताहरूको पदवी छ, लिस्ट, नेताहरूको लिस्टलाई त्यो एउटा संवैधानिक परिषद नामको एउटा उल्लु चिज छ, त्यसको कुनै त्यसले जति बिगार कसैले गरेको छैन। उही हाम्रो वस्तीको प्रकाश वस्तीको शब्दमा भन्यो भने यो धुन्धुकारी, यो जुन संवैधानिक परिषद त्यो एउटा धुन्धुकारी, यसले छानी छानीकन गलत मान्छेलाई ल्याएर छानी छानीका असलहरूलाई धपायो। यो हालतको छ हामीहरूको
प्रकाश वस्ती राष्ट्रिय मानव अधिकारको आयोगको अहिले सदस्य हुनुहुन्छ, पूर्व न्यायाधीश।
अहिले। गनिमत छ उहाँलाई फेरि कसो कसो गरी हुनु पाउनुभएछ है। प्रत्येक प्रधानमन्त्रीको सल्लाहकार हुनु जानुभयो पत्रिका छोडेर। के गति भयो त उहाँको? भारतीय मन्त्रीले भन्न साथ
अब तपाईँको विचारमा नि अब के हुन्छ त बताइदिनुहोस् त। जुन खालको सिस्टममा हामी अभ्यास गरिरहेछौँ अब यसबाट मुलुकलाई गति प्रदान हुन सक्दैन, कोर्स अर्को लिनै पर्छ है तपाईँ भन्नुहुन्छ।
लिनुपर्छ, लिन्छ, लिन थालेको पनि छ।
काङ्ग्रेस, माओवादी
एमाले सुरु गर्यो होइन, चिनको साथमा वैकल्पिक बाटो पनि भारतले घाँटी हट्याउँदाखेरि त अब के गर्ने, केपी ओलीले कुनै विकल्प त थिएन, जानुभयो चिन, पारवहनको सम्झौता गर्नुभयो। किन अझ घाँटी हटायो भनेदेखि त निसासिएर मर्नु त भएन नि। उहाँले सम्झौता गरेर आउनुभयो, समुद्रसम्मको एक्सेस भयो। ठिक छ, यो बाटो गाह्रो छ, भारतको यति सजिलो छैन है। आज पनि मेरो स्पष्ट धारणा के छ भने भारत नेपालको प्रगति चाहँदैन, नेपालकोमा प्रजातन्त्र पनि चाहँदैन है, र ऊ नेपालको विखण्डन चाहन्छ। यो तिनवटा कुरामा मलाई बडो स्पष्टता छ। यसबाट नेपाली जनताले मुक्त हुनै पर्छ आफ्नो सके। किन हामीले उही पृथ्वीनारायणले भनेको जस्तो जाई कटक नगर्नु, झिकी कटक गर्नु भने जस्तै आक्रमणकारी आउँदाखेरि त मुकाबला गर्नै पर्यो नि। अब केपी ओलीले पनि महाकाली गरेको त्यो ठुलो आलोचक रहँदै आएको थियो नि, तर चिनसँग गएर वैकल्पिक बाटो त खोज्नुभयो नि है। र अहिले पनि मेची महाकाली अभियान त चलाएको हुनुहुन्छ नि। त म कुनै केपी ओलीसँग मेरो भेटघाट पनि थिएन, म प्रधानमन्त्री हुँदा पनि बधाई दिन कि एक दिन गइनँ। अहिले विद्या भण्डारीका पनि गएको छैन, किन मलाई कसैकोलाई बधाई दिएर खुसी पारेर केही पाउनु ल्याउनु छैन। तपाईँहरूले बोलाउनुहुन्छ आउँछु, ठाटसँग जनताको बिचमा सोझो कुरो जान्छ होइन। त त्यस हिसाबले चाहिँ तपाईँको मुलुकले परिवर्तन हुनैपर्छ, परिवर्तन खोज्नै पनि पर्छ। र केही मान्छेहरूले त्यो प्रयास पनि गरिरहेका छन्, तर तिनीहरू बढ्ता बलियो भएका छैनन् अझै। कुनै यहाँ केजरीवाल निस्केको छैन अहिले, अन्ना हजारे पनि निस्केको छैन यहाँ होइन। यहाँ बिचरा गोविन्द केसी, डाक्टर गोविन्द केसीसम्म निस्किए
संसारमा राष्ट्रवादको नारा बडा बिकाउ भएर उदय भएको छ क्या। अब यसो हेर्दा डोनाल्ड ट्रम्पकै उदयलाई पनि अमेरिका निजमसँग जोडेर हेरिन्छ।
होइन।
फ्रान्समा पनि अहिले लिपेन भन्ने एउटा नयाँ नेत्री, उहाँको बडा सम्भावना रहेको कुरा, उहाँ पनि राष्ट्रिय
किन होइन, त्यति मात्रै होइन, ब्रेक्सिट पनि त भयो नि होइन, ब्रिटेन निस्कियो।
ब्रेक्जिट भयो। त्यस्तै भारतमै
भारत
पनि नरेन्द्र मोदीको उदयलाई त्यहाँको भारतीय राष्ट्रवादसँगै जोडेर हेर्छन् कतिपय मानिस।
हेर्नुहोस्, यसो नरेन्द्र मोदीको उदयमा धेरै खेल छ। हामीहरूको नेपालमा भारतले खेल्छ, भारतमा पनि अमेरिका सिआइएहरूले मजासँगले खेल्छन्। अब मैले भन्नुहुन्छ कि हुँदैन, यो लालकृष्ण आडवाणीलाई हटाउनु र नरेन्द्र मोदीलाई उचाल्नुमा पनि विदेशी भूमिका छ। त्यो विदेशी खेल देखादेखी हुँदैन। किन? लालकृष्ण आडवाणीले अमेरिकाको साथमा भारतको जुन सामरिक सम्झौता थियो नि, त्यसको विरोधमा मत हालेको होइन, मत हालेको हो। मेरो यो शङ्का हो, दृढ शङ्का कि लालकृष्ण आडवाणीलाई पन्छाउन उनी राष्ट्रवादी थिए साँचो, र मोदीलाई ल्याउनमा पनि गुप्त भूमिका। किन सिआइएको भूमिका यति नथाहा पाइने हुन्छ, भारतको रहको जस्तो भद्दा तालले हुँदैन नि। महन्त ठाकुरलाई फोटिदियो थाहा हुन्छ, वीरगन्जमा कन्सुलेट जनरलले होटल विश्वमा उचाल्छ त्यो पनि थाहा हुन्छ। सिआइएले त त्यसरी खेल्दैन। तर मेरो यो पहिलोपल्ट म भन्दैछु, मलाई लागेको मनको कुरो भन्न पाइछ, नरेन्द्र मोदीलाई ल्याउनमा पनि नरेन्द्र मोदीलाई ल्याउनुभन्दा पनि लालकृष्ण आडवाणीलाई नआउन दियोस् भन्नेमा अमेरिकनहरू थिए।
दुनियाँ अघि संसार कहाँबाट कहाँ कसरी
कहाँबाट कहाँ चल्छ? हामीहरूको त मैले अघि नै भनिसकेँ, प्रधानमन्त्रीको पद नि भारतको रहले गर्छ, प्रधान सम्पादकहरू समेत पनि फेर्छ भन्ने पनि मैले नयाँ थप आरोप
अनि हामीले यो के परिवर्तन ल्याएको त फेरि हामी गौरव गर्छौँ त, कस्तो सिस्टममा हामी प्रवेश गर्यौँ त?
होइन। यो परिवर्तनको मुख्य लक्ष्य के थियो भने राजा महेन्द्र होस्, वीरेन्द्र होस्, ज्ञानेन्द्र होस्, इन्डिया राजतन्त्रको छिमेकमा राजतन्त्रको खिलाफमा छ।
त्यो के कारण खिलाफमा
त्यो कहीँ कारण भने राजा जस्तै भए पनि राष्ट्रवादी हुनु उसलाई कर छ, बाध्य भयो।
बाध्य भएर राष्ट्रवादी हुन्छ राजा।
किन भनेदेखि नि ऊ के सोध्छ भने यो राज्यको मालिक म हुँ, यसको स्वतन्त्रताको कमी आउनु मेरो स्वतन्त्रताको कमी आउनु हो। वीरेन्द्र 10 पल्ट चिन गयो, किन? आउटलेट खोज्या हो नि उसले पनि, होइन? तर त्यसको मतलब ऊ चिन परस्त होइन नि। महेन्द्रले चिनसँग बाटो खोल्यो कि त चिन परस्त हो होइन? त उसले के देखायो, नेपालीहरूले यो चाहन्छन्, नेपाली राष्ट्रले यो मन पराउँछ। अहिले पनि केपी ओली के भनेर फेरि पपुलर भयो त? केपी ओली त बदनाम भइसकेको मान्छे हुन्,
महाकालीमा उहाँलाई अलिक दाग लागेकै थियो, मान्छे खुल्लम खुल्ला भन्थे,
लागेकै थियो खुल्लम खुला, किन एमाले फुटेको होइन? त्यहाँपछि बिजोग गएको गयो, बिजोग भएको भएछ एमालेको। अहिलेसम्म दोस्रो पार्टी, पहिलो पार्टी भइसकेको थियो, मान्छे पटक पटक बगायो बगायो।
महाकालीले बगायो एमालेलाई।
त अब अहिले सम्हाल बल्ल बल्ल सम्झिँदैछ। र अहिले पनि त पहिलो पार्टी त हुन सकेको छैन। 51 सालमा त पहिलो पार्टी भइसकेको थियो नि। किन मदन भण्डारीको लिगेसी थियो, टनकपुर विरोधी आन्दोलन थियो है। यो पार्टी नेपालीहरूको पार्टी हो, यो यसमा यसका नेताहरू बिकेका छैनन् भन्छ। महाकाली सन्धिपछि त ए यिनीहरू पनि बिक्ता रहेछन्, त्यो इम्प्रेसन पनि फुट्यो नि एमाले।
अनि त्यही सेन्टिमेन्ट फेरि काहीँ न काहीँ लिएर प्रचण्डजीको उदय भयो।
होइन प्रचण्डजी, प्रचण्ड होइन होइन कहाँ होइन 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 कहाँ बसेर गर्नुभयो?
देख्दा त उहाँले पनि एउटा देशभक्त राष्ट्रवादी सुरुङ युद्ध दुनियाँ कुरा गर्नुभयो नि गर्दा त,
दिल्लीमा बसेर, गाजियाबादमा बसेर, नोइडामा बसेर, नोइडामा बसेर गर्नुभयो।
तर मानिसले धेरै छनक पाएनन्, यो क्रान्तिकारी नै रहेछ भन्ने पर्यो थियो।
र अहिले त त्यो सबै एक्सपोज भइसक्यो होइन। उहाँको हालत के थियो? 240बाट घटेर आज कतिमा पुगेको हुन्छ? 80मा। 140 त गुमेको छ नि उहाँको। नेपालको जनता पनि बेकुफ धेरै छैनन्, अलिअलि छन्, अशिक्षित छन्, तर धेरै बेकुफ अब नेपालको जनता पनि छैनन्, बुझ्छन् उनीहरू। माओवादीप्रति झुटो आशा भयो, ए यिनीहरू क्रान्तिकारी, यिनीहरू त किसान मजदुरको भलो गर्ने, के गर्दा रहेछन् त भने उही सम्पत्ति सोहोरवादी पो रहेछन् त।
एउटा बताइदिनुहोस् त, नेपालमा एउटा बलियो सशक्त एउटा देशभक्त शक्तिलाई हाम्रा छिमेकीहरू कमजोर पार्न चाहन्छन्, समाप्त पार्न चाहन्छन्, जसको उपजको रूपमा तपाईँले भन्नुभयो जो राज संस्थालाई त समाप्त पार्नुभयो, त्यहाँ अहम भूमिका किन निर्वाह गरे भने आफ्नो पकड कायम गर्नका लागि गरे यहाँले भन्नुभयो।
अब हो हो त्यसपछि के भयो? नेपालमा राजतन्त्र गएपछि कसको तन्त्र खडा भयो भने भारतीय राज लैन्चरको तन्त्र खडा भएन। भारतीय राजदूतले यस्तो संविधान बनाऊ, यस्तो प्रान्त पनि यसरी यसरी बाँडा भन्ने थियो, थिएन। यो संविधान पनि जुन छ नि, यो प्रान्त नम्बर 2 म्युनिक सम्झौताको झझल्को भनेर मैले लेखिसकेको छु। यो कुनै गतिलो काम गरेको छैन नेताहरूले। यो चाहिँ प्रान्त नम्बर 2 दिएर नि खालि मधेसी पावर, अघि नै तपाईँले यो वीरगञ्ज भन्ने पुस्तकमा मैले देखाएँ, वीरगञ्जबाट कति विस्थापित भए, राजविराजबाट कति विस्थापित भए, जनकपुरबाट कति लगार्ने, नेपालीहरूलाई लगार्ने र त्यहाँ हिजोको बिहारको र उत्तर प्रदेशका मान्छेहरूलाई भर्ने, यो गेम हो है।
तराईबाट पहाडे लगार्ने प्लान अन्तर्गत होइन,
यो गेम अरू ठाउँमा भएन, किनभने नेताहरूले पनि साह्रै गति छाड्न मानेनन् त्यो भोट है। र अहिले चाहिँ नि तपाईँको, तर उसले त्यो गेम, त्यो मूर्ख गेम, श्रीलङ्कामा फेल भएको गेम नेपालमा खेल्दैछ।
यो पक्ष बताइदिनुहोस् त, तपाईँ कोइराला परिवारको मानिस अघि मातृका प्रसाद जो एउटा विद्वान व्यक्ति हुनुहुन्थ्यो, मैले पनि केही समय कुरा गर्ने अवसर पाएको थिएँ उहाँलाई एक समय। राजेश्वर देवकोटा जो पुराना नेता, उहाँको पनि देहान्त भइसक्यो, एक सन्दर्भमा भन्नुहुन्थ्यो मातृका प्रसाद कोइरालालाई जवाहरलाल नेहरू चाहन्थे रे, भारतको केन्द्रीय मन्त्री बनिदिएदेखि हुन्थ्यो मातृका प्रसाद कोइराला जस्तो मान्छे, तर मातृका प्रसाद कोइरालाले आउटराइट रिजेक्ट गर्नुभयो, म मेरो देशको मात्रै मन्त्री या प्रधानमन्त्री बन्छु, म अन्य देशको बन्दिनँ भनेर। तर विद्वान हुनुहुन्थ्यो कि
म तपाईँलाई एउटा यहीँ थप्नु एउटा कुरो, बटम लाइन थियो नि मातृका प्रसाद कोइरालासँग पनि, त्रिभुवनसँग पनि बटम लाइन थियो। त्रिभुवन जति भारत परस्त कुनै राजा मानिएको छ छैन, मातृका प्रसाद कोइराला जति भारत परस्त पनि मानिएन, किन कोशी सम्झौता यावत यावत। तर उनीहरूले पनि एउटा कुरो मान्न सकेनन्। 8 मई सन् 1954 को नेहरूको चिठी, गोप्य चिठी छ, त्यसमा एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ उसले गोप्य रूपले पठाएको छ। त्यो राजा त्रिभुवन जाँदाखेरि दिल्लीमा कुरा भएको छ र परराष्ट्र मन्त्री दिल्ली रमण रेग्मी, भद्रकाली मिश्र र महावीर शमशेर, तिनवटा मन्त्री पनि राजाको सँगसँगै गएको हुनुहुन्छ। नेहरूको त्यो चिठीको सिरानीमा के देख्नुहुन्छ भने किङ एन्ड काउन्सिलले मसँग कुरा गरेको हो भनेको त्रिभुवनसँगै मेरो कुरा गरेको हो। तर काठमाडौँ आएपछि त्रिभुवनले पनि त्यो मान्न सकेनन् नि, त्यसको कहिले एग्रिमो गयो, जाँदै गएन। त भनेपछि बटम लाइन त त्रिभुवनसँग पनि थियो नि, मातृका प्रसाद कोइराला पनि थियो नि, जति भारत परस्त जति भने पनि त्यो
भनिए पनि नेपालको हित प्रतिकूल भएको छैन, गर्न चाहन्थ्यो।
किन त्यो चिठीमा के लेखेको थियो त्यो अन्डरस्ट्यान्डिङ, चिनसँग सम्बन्ध गर्दा भारतसँग विशेष परामर्श गर्नुपर्छ भन्ने क्लज थियो है। त्यो मान्न त सकेनन् नि उनीहरूले, भने मानिएन। अनि महेन्द्र आए, मातृका प्रसाद कोइरालालाई पनि इन्डियनहरूले हटाएपछि त्यो एग्रिमेन्ट नमानेको हुनाले। तर 4 महिनापछि मातृका प्रसाद कोइराला हटेको 4 महिना पनि नबित्दै महेन्द्रले त चिनको साथमा दौत्य सम्बन्ध कायम गरे नि, गुन्जमान सिंहको सही गराएर होइन। किन चिनको महत्त्व त पुरानो बेलाको राणा शासन छँदाखेरि पनि थियो। यिनीहरूको प्रधानमन्त्रीहरूको टाइटलमा के छ, राणा प्रधानमन्त्रीहरूको चाइनिज पदवी पनि त छ नि, सुङचिङ कि के यस्तो भन्ने
त्यही कारण बढ्ता त्यो राजा महेन्द्रलाई एट्याक हुन्छ नि, प्रजातन्त्र विरोधी प्रजातन्त्र विरोधी भनेर, त्यो काहीँ न काहीँ त्यो प्रायोजित ढङ्गले पनि अलिक बढ्ता जोड दिएर भन्ने गरिया हो।
होइन। महेन्द्रले व्यक्तिगत महत्त्वाकांक्षाको कारणले प्रजातन्त्रको विरोध गरेको हो, त्यो कुरा मलाई कुनै शङ्का छैन। म महेन्द्रको पालामा 2 वर्ष जेल बसेको मान्छे हुँ है। बीपी कोइराला त झन् 7-8 वर्ष जेल बस्नुभयो, मनमोहन अधिकारी जेल बस्नुभयो, उनी प्रजातन्त्रको विरोधी थिए। तर त्यो बेलाको मलाई थाहा छ, त्यो बेलाको उचाल्नेमा भारत पनि थियो, अमेरिका पनि थियो, ब्रिटेन पनि थियो। यो कुरो धेरैले भन्दैन,
जहिले पनि त्यो दोहोरो मापदण्ड अवलम्बन गर्छन् विदेशीहरू, यता पनि खेल्छन् उता पनि खेल्छन्।
उता पनि खेल्छन् होइन। किन अमेरिकनको खम्पा अपरेसन गर्ने स्वार्थ थियो, ब्रिटेनको मलाया भर्तीको स्वार्थ थियो, र भारत त बीपी कोइरालाको त्यसै विरोधी छँदै थियो। उसले पनि चुपचाप हुन दियो। हुँदाखुँदा मान्छेहरूले अझ बढ्ता पनि भन्छन्, भारतको कमान्डर इन चिफ चितवनतिरको कहाँको जङ्गलमा त्यो बेला शिकार खेल्ने बहानामा बसेको छ, यहाँ काठमाडौँ भेटेर गएको छ। अमेरिका जाँदाखेरि आइसनहावरले यो सिआइएको यो खम्पा अपरेसन गरेको निम्ति कति ठुलो स्वागत भएको छ तपाईँले अमेरिकामा देख्नुभयो भने ब्रिटेनमा पनि त्यत्रो ठुलो स्वागत कसैको भएको छैन। किन? मतलब नभइकन ठुलो स्वागत विदेशीहरूले गर्दैनन्। एउटालाई खम्पा अपरेसन गर्नु छ नेपाललाई आधारभूमि बनाएर, अर्कोलाई मलायामा लड्दै थियो, गोर्खा भर्ती चाहिएको थियो। र उनीहरूलाई डर के थियो भनेदेखि यो कम्युनिस्टहरूले गोर्खा भर्ती बन्द होस् भनेर नाला तर्सिन्थे उनीहरू, ए बरु प्रजातन्त्र नहोस्, हामीहरूको सामरिक स्वार्थ पुरा होस्। यो कुरोको निम्ति उनीहरूले पनि त्यो बेला उचाले। र यो भूमि सुधार पनि जुन महेन्द्रद्वारा गरियो नि, त्यो गालब्रेथको किताब म तपाईँलाई ल्याएर देखाइदिन्छु कुनै बेला पऱ्यो भनेदेखि त्यसमा के लेख्छ स्पष्ट, हामीले दबाब दियौँ, पहिले मानेको थिएन यिनीहरू, अनि हामीहरूले भन्यौँ पहिले ठुला सामन्तहरूबाट त्यो थोरै छन् त्यहाँबाट सुरु गर। गालब्रेथले लेखेको छ।
है, जो भारतमा राजदूत थियो। त यस प्रकारले के देखिन्छ भने त्यो बेलामा अमेरिकनहरूले महेन्द्रलाई साथ मात्रै उचालेको मात्रै थिएनन्, पुरा साथ दिएका थिए।
म कार्यक्रमको अन्त्यमा आएँ कि तपाईँले दुईटा विषय छोटकरीमा बताइदिनुहोस् है। एक, यो नेपालको दुर्गति र बाह्य तागतको गौरवपूर्ण उपस्थिति रहनुमा नि बारम्बार कम्युनिस्टहरू, पञ्चहरू काङ्ग्रेसलाई दोष दिन्छन् कि काङ्ग्रेसको उद्गम जस्तो पनि इन्डियामै देखिन्छ, तर त्यसका बावजुद पनि काङ्ग्रेस यो अहिलेसम्म टिकिरहने मात्र होइन कि सबभन्दा ठुलो पार्टी के कारणले भइरहेको छ। एक, अब तपाईँको दृष्टिकोणमा यदि यो राजनीतिले अब थेगिन सक्दैन भने यसपछि राजनीतिले लिने कोर्स के? इन सर्टमा बताइदिनुहोस्।
म सर्टमा
काङ्ग्रेसको निरन्तरता के को उपज जब यो देशको पतनमा उसको भूमिका छ भने
सुन्नुहोस् न, म तपाईँलाई सजिलै बताइन्छु। भारतमा सबभन्दा ठुलो पार्टी कुन थियो? भारतीय राष्ट्रिय कङ्ग्रेस होइन? जवाहरलाल नेहरू, इन्दिरा गान्धी, लाल बहादुर शास्त्री, यी दनादन प्रधानमन्त्रीहरू 20, 22, 27 वर्ष रहेका होइनन्। आज के छ त? उखाडिएन। किन तपाईँले जनताको कुरो गर्न छोड्नुभयो, भ्रष्टाचार गर्नुभयो र यही शेरबहादुर तालको नेतृत्व भयो भने काङ्ग्रेसको, त्यो काङ्ग्रेसको पनि भविष्य छैन।
त्यहीँको जस्तो प्रवेश गर्छ।
हुन्छ हुन्छ।
एक, ठिक। नम्बर दुई, अब राजनीतिले लिने कोर्स,
अब राजनीतिले भनेको जनतामा जानु छ, प्रजातन्त्रको पुनर्स्थापना गर्नु छ। प्रजातन्त्र अहिले छैन, जनताद्वारा निर्वाचित प्रतिनिधि सभा हुनै पर्छ। त्यो नभइकन नेपालको शासन प्रजातान्त्रिक हुँदैन।
त्यसका लागि त त्यो संविधानै च्यात्नु पर्यो नि त।
संविधान च्यात्नु भने संशोधन गर्दै जानुहोस्। अब अहिले नै च्यात्नु भन्यो भने अप्रिय कुरो हुन्छ धेरै है। यो च्यात्ने लायकै संविधान हो। मैले यो मुलुक हरिकङ्गाल बनाउने संविधान भनेर त लेखिसकेको छु। त्यस कारण यो संविधानको पक्षमा पनि म छैन, तर योभन्दा गतिलो संविधान यो तथाकथित मधेसवादीहरूको चक्करमा यिनीहरूलाई खुसी पार्ने नाममा यी 10-12 जना, त्यो उनीहरूलाई खुसी पार्ने होइन, भारतलाई खुसी पार्ने हो।
अर्थात् यथास्थितिमा रहँदैन, परिवर्तन अवश्यम्भावी छ, रहनु हुँदैन, राजनीतिले अर्को कोर्स पक्का लिन्छ है त।
रहनु पनि हुँदैन।
है त कमल कोइरालाको विश्लेषण।
एमाले अलिकति कोर्स लिन खोजेको देखिन्छ, यो लिनुपर्छ, सही कोर्स हो। जनताले एमालेलाई साथ दिन्छन्।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद है।
अहिले
तपाईँसँग अरू विषय नै कुरा हुन सक्थ्यो, तर अब लामो समय 50 मिनट हामी कुरा गरिसक्यौँ।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि मौका दिनुभयो जनतामाझ कुरो राख्ने, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कमल कोइराला, एउटा राजनीतिक विश्लेषक, लेखक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।